ल फेरि पनि जानुपर्ने भयो। हाम्रो चाहिँ एउटा सामान छुट्यो है बाइकमा। हामी चाहिँ पुल कट्न लाग्यौँ है। दाइले चाहिँ रड लिएर यहाँबाट त अब चिप्ल्यो भने त फेरि खोलामा डाइरेक्ट गरेका चाहिँ यो यसरी ऊ त ढुङ्गा पल्टेछ। हेर्नुहोस् न फेरि पनि, हे तेरि यार, चारो फेरि बाइकमै छोडेर आइएछ यार। हे तेरि, हामी दुइटा त गजनी पार्ट 2 भइयो त यार। र एउटा रड चाहिँ यहाँ छ भने एउटा रड चाहिँ उहाँ राखेको छु। काँच काटेर यसरी हाल्दै खाऊँ है। खाएला माछा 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 ब्याग उता भयो।
यो उचाल्देऊ त त्यहाँ पड्क्यो कि त्यसै उचाल्देऊ।
नमस्ते सम्पूर्णलाई, it's me Krishna Pun Magar, welcome back to my YouTube channel है। र आज चाहिँ हामी यहाँ बाटोमा छौँ है। बाटोमा किन छौँ भने हजुरहरूले देख्नुभयो होला हाइलाइट र थम्बनेल देखेर है, थपै भइसक्नु भयो होला हामी कहाँ जानु छौँ भनेर। हामी जान लागेको छौँ माछा मार्न है। आज चाहिँ हजुरहरूको सामु फिस हन्टिङ गरेको देखाउने छु। म र मेरो दाई हुनुहुन्छ है। आज चाहिँ हजुरहरूलाई माछा मारेको देखाउँछु, माछा कत्रो पर्छ भनेर देखाउँछु है। कमेन्ट गर्नु होला पहिले सुरु। ल अब हजुरहरूलाई वहाँ गएर भेटौँला है। हामी चाहिँ लगभग 5 बजे उठेको र अहिले चाहिँ 6 बजेको छ है। ट्याक्क हामी बाटोमा छौँ। हामी लगभग हाम्रो डेस्टिनेसनमा आइपुग्न लाग्छौँ। आएपछि हजुरहरूलाई देखाउने छु है। ल see you there, let's bye. ल त साथीहरू, मैले चाहिँ बाइक राखेर आएँ है। अब यहाँबाट चाहिँ यसो हिँडौँ भनेर यो पुल कट्नु पऱ्यो है। उता पारी गएर हाम्रो चाहिँ डेस्टिनेसन चाहिँ उता पारी हान्ने प्लान भयो होइन दाइ र मेरो। र दाइ चाहिँ यहाँ रड लिएर हिँड्नुभयो भने मेरो झोलामा चाहिँ खाने कुरा मात्रै छ है। म किनभने मैले चाहिँ खाना बनाउने, दाइको काम चाहिँ माछा मार्ने। ल हामी चाहिँ भर्खरै पुल आइपुग्यौँ हजुर। ल बाइक आउँदै चाहिँ एकछिन बाइकमा जानु दिनु पऱ्यो। ल हामी चाहिँ पुल कट्न लाग्यौँ है। दाइले चाहिँ रड लिएर आज चाहिँ स्योर 10 केजी चाहिँ मार्ने हो भन्नुभयो के अरे। ल के हुन्छ है हेर्नुहोस् होला लास्टसम्म,
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
मारिन्छ कि मारिन्न, तर हामी चाहिँ मारिन्छ भनेरै आएको। ल पुल पनि कट्यो है, पारी आइयो। अब यताबाट जाने त होला नि है।
त्यही त होला नि।
ल अब हामी बाटो खोज्दै जान्छौँ, थाहा छैन राम्रोसँग। हामी पनि फर्स्ट टाइममा यो माछा मार्ने ठाउँ है, त्यही भएर खोज्दै खोज्दै तल जान्छौँ। ल है साथीहरू, ल फेरि पनि जानुपर्ने भयो। हाम्रो चाहिँ एउटा सामान छुट्यो है बाइकमा, र अहिले पछि देखाउने छु हजुरहरूलाई त्यो छुटेको सामान है। ल दाइ यहाँ राख्नु है।
ल ल ल।
ल ल त साथीहरू, हामी चाहिँ बाइक चाहिँ उता राखेर होइन हामी बल्ल हिँड्यौँ है। हामीले चाहिँ अघि नै चाहिँ उता पारी राखेको थियो पुल पारी, अहिले चाहिँ फेरि यतै ल्यायौँ है। बाटो हेरेको ल्याउन मिल्ने रहेछ। र धन्न हाम्रो माछाको आहारा चाहिँ कुकुरले खाइदिएन है। ठ्याक्कै त्यहाँ बाइकमै छोडेको थियौँ, त्यही भएर लिन गएको ठिकै भयो। ठ्याक्कै चारो पनि नखाइदिएको रहेछ, बाइक पनि यता सेफ ठाउँमा राख्न पाइयो नि त। र अब चाहिँ हामी खोलातिर लाग्नेछौँ। अब खोलामा गएर हजुरहरूलाई देखाउने छु है। ल साथीहरू, यस्तो बाटो चाहिँ हरियाली घाँसै मैदान। अब त्यहाँबाट झर्नुपर्छ। ऊ अघिको पुल त्यहाँ देख्नुभयो होला नि मैले बाइक चलाएको। ल हरियाली, आहा ठिक्कको, त्यति घाम पनि लागेन। हामी खोलानिर आइपुग्यौँ। अब यहाँबाट झर्नुपर्ने भयो। ल झर्नु त दाइ, बाटो कस्तो छ? लामो र अप्ठ्यारो। यहाँबाट त अब चिप्ल्यो भने त फेरि खोलामा डाइरेक्ट गरेका चाहिँ यो यसरी ऊ त ढुङ्गा पल्ट्यो यसरी। ल यसरी यो अब उता गएर मार्नु पर्ला है।
पहिला सुरु बनाऊँ। ऊ फिसिङै गर्न आउनुभएको छ पारी पनि ए माछा मार्ने। हेर्नुहोस् न फेरि पनि हे तेरि यार, चारो फेरि बाइकमै छोडेर आइएछ यार। हे तेरि माछा नमार भनेको क्या हामीलाई। फेरि पनि रिटर्न ब्याक भइयो बाइकसम्म यार। हे तेरि यस्तो गजनी भइयो कि दाइ पनि गजनी म पनि गजनी भइयो। दुःख पाइयो, फेरि दुईचोटि जानुपर्ने भयो। ल अब चाहिँ फेरि बाइकमा राम्रोसँग हेरेर आउनु पर्यो। ल साथीहरू वहीँ गएर भेटौँला है फेरि। म चाहिँ भर्खरै पुगेँ है र अहिले हालत यस्तो छ है। अर्को सामान पनि बिर्सिएछ के हाल्नै, चारो हाल्नै बिर्सिएछ। के हो होला यस्तो यार,
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
अहिले यस्तो छ भने चाहिँ भोलि पर्सि के होला है। हामी दुइटा त गजनी पार्ट 2 भइयो त यार। सामानै बिर्स्यो यार ल्याउने यार। छ्या के गर्ने होला यार। अब अर्को एउटा चारो मात्रै हाल्नु पर्ने भयो। हामीले फेरि 4-5वटै चारो बनाएको थियौँ कि ट्राई गर्नलाई है, त्यो युट्युबतिरै हेरेको थियौँ कि अब कस्तो चारो पर्छ भनेर 3-4वटा आइटम बनाएको थियो। यस्तो औडा भयो अरे हाल्दैन चाहिँ यार। अब एउटा चारो मात्रै हो, यही चारो मात्रै हान्ने, अब गएँटा खोजेर हान्ने, त्यति हो यार। अब आइडिया उहाँ जाऊँ भने के हो है, एक घन्टै लाग्छ फेरि गएर आउँदा रे। बरु एक घन्टामा त एउटा दुइटा मर्ला नि यही चारोले। ल हामी चाहिँ अब नजाने भयो यहीँ, अब यही चारोले भए पनि हान्नुपर्ने भयो। ल साथीहरू अब गजनी पार्ट 2 हेर्नुहोस् होला। माछा मारेको त त्यस्तै होला, गजनी पार्ट 2 चतार चतार। दाइले चाहिँ गएँटा भेटाउनु भयो अरे, कत्रो देखाउनु त। ल ल गएँटा अब सर माछाको लागि आरा पाइयो र एउटा रड चाहिँ यहाँ छ भने एउटा रड चाहिँ उहाँ राखेको छु। ल त गाइस अब यो गएँटाको आरा पनि ए गएँटा अरे सर माछाको आरा पनि पाइयो है साथीहरू। अब यो अब घरमा बिर्सियो के अरे चार आरा के अरे, अब यहीँ नेचुरल खोजेर अब हाल्नु पर्ला। ल हेर्नुहोस् खोलाहरू नि कति सफा, पौडी खेल्नुपर्छ अहिले पछि। म चाहिँ यहाँ वेटिङमा छु भने दाइ चाहिँ उहाँ थाप्न जानुभयो अर्को बदलमा भेरेर है, बदलमा भेरेर थाप्दै हुनुहुन्छ र मैले चाहिँ यहाँ चाहिँ वेटिङमा है, पऱ्यो भने चाहिँ हजुरहरूलाई देखाउने छु। ल अहिले चाहिँ 11 बज्यो, भोक पनि लाग्यो। अब यसो मासुमरो भन्नाले कुखुराको मासु है यहाँ छ टक्क। दाइ र मैले अब बनाएर राख्नुपर्छ है। दाइ चाहिँ उता के अरे फिसिङ गर्दै हुनुहुन्छ भने म चाहिँ मेरो डिपार्टमेन्ट चाहिँ जहिले यही कुक है हो, मिठो बनाउनुहुन्छ भन्छ के अरे दाइले, त्यही भएर यसो बनाइदिनु लाग्यो है। अब च्वाइँ पारिदिन्छ है ल साथीहरू। ल त साथीहरू च्वाइँ पऱ्यो तेल तात्यो। अब माछा त त्यस्तै होला, ए मासु र सिउरा खाएर जाने होला। अब माछा त त्यस्तै होला, ए मासु र सिउरा खाएर जाने होला। ल केही छैन हामी अब नुन चाहिँ यसरी हाल्नु पर्यो, सर्र छर्काइदिनुपर्छ है। बेसा काँच काटेर यसरी हाल्दै खाऊँ है। ओए दह्रो आगो बल्यो त यार। हाम्रो चाहिँ फ्रिज भनेको चाहिँ यहाँ छ है खोलामा है धन्दै। ल चिसो भएर राख्छ नि त, चिसो भएर बस्छ यहाँ पानीमा राखिराख्यो भने चाहिँ खोलामा।
फ्रिजको काम गर्छ। र अब हाम्रो चाहिँ खाना पाकिसक्यो, ए हालेर पनि राखिसक्यो है। अनि एक कुन्टा रोटी पनि तताइदिएको पुरी। अनि यहाँ बस्नुभन्दा त म त्यहाँ शीतलमा एकछिन बसेर खान्छौँ है। ल साथीहरू, ल शीतलोमा बसेर है अब खाने है। ल खानु ल दाइ।
ल खायौँ है त।
धरो डरियो त यार, यस्तो कालो भइएछ त यार एकै दिनमा यस्तो भइएछ। माछा पर्छ कि पर्दैन है? पर्नु पर्यो यस्तो हालतले त।
पानी हो अब।
अहिले दिउँसो दिनमा चाहिँ पर्दैन, अलि भरे भरे मात्रै पर्छ है साथीहरू। अब भरे भरे एकछिन कुर्नु पर्ने भयो हामी चाहिँ। ल उहाँ चाहिँ पौडी खेलिरहेछन् बच्चाहरू, कोही लुगा धुँदैछन्। ल हामी चाहिँ फुड इन्जोय गर्छौँ है। खाएला मासु पनि खानु पर्यो, मिठो। ल त साथीहरू, हामी चाहिँ अब अर्को ठाउँ हिँड्यौँ। हामी अहिले 6 बजेको छ होइन, र एकछिन भयो नि आधी घन्टा भयो नि यसो थापाम भनेर उता तल है, एउटा नि परेको छैन है। आज चाहिँ माछा मार्न होइन कि घाम ताप्न आए जस्तो भयो है साथीहरू। इन्टरनेसनल बेजत भयो, एउटा परेन, भ्यागुता नि परेन कि, माछा त परे जाओस् भ्यागुताधरि परेन। हेत्तेरी माछा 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 भ्यागुता भयो। ल अब एउटा ठाउँमा थाप्छौँ, अब बेलुका बेलुका अलि पर्छ कि रे, परेन भने नि लास्टै लोद्दर भन्ने हुन्छ हामीलाई है। ल पहिले सुरु सामान बिर्स्यो होइन, त्यसले सम्झाइरहेको थियो होला, सिग्नल दिइरहेको थियो, सङ्केत त दिइरहेको थिएन, नजा आज माछा पर्दैन भन्थ्यो होला, त्यही भएर त्यतिखेरै निस्किनु पर्ने रहेछ, थाहा पाएन, त्यसको लागि माफ पाएँ है, माफ माग्छु। ल हामी चाहिँ अर्को ठाउँमा जान्छौँ है, त्यहाँ पऱ्यो भने चाहिँ देखाउँछु, नत्र टाटा बाई बाई अलबिदा। ल हामी खोलातिर लाग्यो फेरि यता दोबिल्लातिर, सेती गण्डकी र यतापट्टि फुस्रे खोला कि के हो, त्यही जोडिने ठाउँमा आइपुग्यौँ है। यी खोला देखिएछ। हामी अब एकछिन आधी घन्टा थाप्छौँ, त्यसपछि परेन भने इन्टरनेसनल जोकर भइन्छ हामी। ल यत्रो ठुलो है।
पर्छ होला जस्तो खै।
अब हामी उतै पुगेर देखाउँछ है साथीहरू। अब बाटो राम्रोसँग हेर्नु पर्यो, फेरि भिडियो बनाउँदै जाम्ला, फेरि पनौती लागेको बेला
अँध्यारो भएर केही देखिनँ।
अडा होला फेरि साथीहरू, निरा ठोकेला, हात खुट्टा भाँच्चेला है। ल हामी चाहिँ गयौँ। ल यता चाहिँ माछा के अरे माछा मार्दै हिँडेको छ एउटाले। ल हामी चाहिँ उता गयौँ।
त्यसै उचाल्थ्यौ यहाँनिर हल्का उचाल्थ्यौ त एकछिन है।
हजुर यहाँनिर
यो उचाल्थ्यौ त त्यहाँ पड्क्यो कि त्यसै उचाल्थ्यौ। ए छ्या यार, होइन रहेछ है।
अँ
खत्म, bye bye, tata, good bye, गया।
सहन्न सहन्न
परेको हो कि पर्नु त ठुङठुङ हानेको हो। एकचोटि हान्नु, एकचोटि हान्छ है।
फेरि बोलाउनु है। अँ ल त साथीहरू, हिजो चाहिँ हामी बेलुकाको 8:30 बजीतिर आइपुगेको थियौँ है। हिजो चाहिँ भिडियो बनाउनै मनै नलाएर इन्डिङ गरिदिउँ हिजो भने जस्तो लाग्थ्यो, तर लास्ट झ्याउ लाग्यो कि साथीहरू। एउटा परे नि हुन्थ्यो नि, एउटा पनि नपरेर के माछा है। यता साइड साइडको केटाहरूले धरो पारे, हामीले चाहिँ नपार्ने कि कस्तो रिस उठेर झ्याउ लागेर त्यस्तो हुँदा त झ्याउ लाग्छ नि, सबलाई रिस उठ्छ नि त। त्यही भएर बनाउनै मन नलागेर अब चाहिँ बिहान बनाउँछ भनेर अहिले चाहिँ बिहान भिडियो सुट गरेको छु है साथीहरू। अब त भिडियो इन्डिङ गर्नु पऱ्यो, त्यही भएर भिडियो इन्डिङ गरेको बिहान है। र यसो दामी माछा पारेको देखाउँछु भनेको कमेडी भयो यार, माछा एउटा परेन यार, यस्तो त कहिल्यै भएको थिएन। ल अर्कोचोटि चाहिँ हजुरहरूलाई चाहिँ डेन्जर धेरै अर्कोचोटि गयो भने चाहिँ डेन्जर धेरै पार्छ है, पारेर देखाउनेछु साथीहरूलाई यो भिडियोमा है। र अनि के गर्ने अब यस्तै छ। अब नेक्स्ट टाइम चाहिँ योभन्दा दामी बनाउनेछु है, कमेडी चाहिँ बनाउँदैन अर्कोचोटि। ल यति भन्दै यो भिडियोलाई अन्त्य गरेछु है। सब्सक्राइब नगर्नु भएको साथीहरू चाहिँ सब्सक्राइब गरिराख्नु होला है। र अनि यतिन्जेलसम्म हेरिराख्नु भएको भ्युवर्सहरूलाई चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद। ल यति भन्दै यो भिडियोलाई अन्त्य गर्नेछु। See you next video. Bye bye. चतार चतार।